नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ action word with example, Nepali अर्थसहित सिक्नेछौँ, जुन डे 4 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 3 सम्मका एक्सन वर्डका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ एक्सन वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ र उदाहरणसहित सिक्नुहुनेछ। आजको डे 4 मा पनि हामी त्यस्ता एक्सन वर्डहरू इक्जाम्पल सहित नेपालीमा अर्थ लाग्ने गरी सिक्नेछौँ, जुन दैनिक रूपमा कुराकानी गर्दाखेरि, अङ्ग्रेजीमा बोल्दाखेरि प्रयोगमा आउने एक्सन वर्डहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Open. Open भनेको खेल्नु। ओपन भनेको के हो त? खोल्नु। खोल्नुलाई इङ्ग्लिसमा ओपन भनेर भनिन्छ। के भनिन्छ त? ओपन। ओपन पनि एउटा के हो त? एक्सन वर्ड हो। ओपनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, please open the book. Please open the book. कृपया किताब खोल्नुहोस्। सो ओपन भनेको के हो त? खोल्नु। क्लोज। क्लोज भनेको बन्द गर्नु। बन्द गर्नुलाई इङ्ग्लिसमा क्लोज भनेर भनिन्छ। क्लोज। क्लोज पनि एउटा एक्सन वर्ड हो। क्लोजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, close your eyes. Close your eyes. आँखा बन्द गर। Close your eyes. So close भनेको बन्द गर्नु। बिगिन। बिगिन भनेको सुरु गर्नु। सुरु गर्नुलाई इङ्ग्लिसमा बिगिन भनेर भनिन्छ। के भनिन्छ त? बिगिन। बिगिन पनि एउटा के हो त? एक्सन वर्ड हो। बिगिनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the class begins at 10 o'clock. The class begins at 10 o'clock. कक्षा 10 बजे सुरु हुन्छ। सो बिगिन भनेको के हो त? सुरु गर्नु। बिगिन। इन्ड। इन्ड भनेको समाप्त गर्नु। समाप्त गर्नुलाई इङ्ग्लिसमा इन्ड भनिन्छ। इन्ड पनि एउटा एक्सन वर्ड हो। इन्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the movie ends soon. The movie ends soon. Film छिट्टै समाप्त हुन्छ। सो इन्ड भनेको समाप्त गर्नु। चेन्ज। चेन्ज भनेको परिवर्तन गर्नु, परिवर्तन। सो चेन्ज पनि एउटा के हो त? एक्सन वर्ड हो। चेन्जको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, change your clothes. Change your clothes. आफ्नो कपडा फेर्नुहोस्। चेन्ज भनेको परिवर्तन गर्नु, फेर्नु। ग्रो। ग्रो भनेको बढ्नु। बढ्नुलाई इङ्ग्लिसमा ग्रो भनेर भनिन्छ। ग्रो पनि एउटा के हो त? एक्सन वर्ड हो। ग्रोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, flowers grow in the garden. Flowers grow in the garden. बगैँचामा फुलहरू बढ्छन्। ग्रो भनेको बढ्नु। मुभ। मुभ भनेको सार्नु अथवा सर्नु। मुभ पनि एउटा के हो त? एक्सन वर्ड हो। मुभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, move the chair please. Move the chair please. कृपया कुर्सी सार्नुहोस्। मुभ भनेको सार्नु। स्टे। स्टे भनेको बस्नु, रहनु। बस्नु रहनुलाई इङ्ग्लिसमा स्टे भनेर भनिन्छ। के भनिन्छ त? स्टे। स्टे पनि एउटा के हो त? एक्सन वर्ड हो। स्टेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, stay here tonight. Stay here tonight. आज रात यहाँ बस। स्टे भनेको बस्नु, रहनु। मिट। मिट भनेको भेट्नु। भेट्नुलाई इङ्ग्लिसमा मिट भनेर भनिन्छ। के भनिन्छ त? मिट। मिट पनि एउटा एक्सन वर्ड हो। मिटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, let's meet tomorrow. Let's meet tomorrow. भोलि भेटौँला। मिट भनेको भेट्नु, मिट। भिजिट। भिजिट भनेको भ्रमण गर्नु। भ्रमण गर्नुलाई इङ्ग्लिसमा भिजिट भनेर भनिन्छ। भिजिट। अब भिजिट पनि एउटा के हो त? एक्सन वर्ड हो। भिजिटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउने। कसरी बनाउने त भन्दाखेरि, I visited Pokhara last week. I visited Pokhara last week. म गत हप्ता पोखरा गएकी थिएँ अथवा गएको थिएँ। सो भिजिट भनेको भ्रमण गर्नु। अराइभ, अराइभ भनेको आइपुग्नु। आइपुग्नुलाई इङ्ग्लिसमा अराइभ भनेर भनिन्छ। के भनिन्छ त? अराइभ। अराइभ भनेको आइपुग्नु। अराइभ पनि एउटा के हो त? एक्सन वर्ड हो। अराइभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, they arrived on time. They arrived on time. उनीहरू समयमा आइपुगे। सो अराइभ भनेको आइपुग्नु। लिभ, लिभ भनेको जानु छोड्नु। जानु छोड्नुलाई इङ्ग्लिसमा लिभ भनेर भनिन्छ। लिभ पनि एउटा के हो त? एक्सन वर्ड हो। लिभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she left early. She left early. ऊ छिटो गइन् अथवा ऊ छिटो गयो, उनी छिटो गइन्। लिभ भनेको के हो त? जानु छोड्नु। इन्टर, इन्टर भनेको प्रवेश गर्नु। प्रवेश गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इन्टर भनेर भनिन्छ। इन्टर पनि एउटा एक्सन वर्ड हो। इन्टरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, don't enter the room. Don't enter the room. कोठामा प्रवेश नगर्नुहोस्। सो इन्टर भनेको प्रवेश गर्नु। एक्जिट, एक्जिट भनेको बाहिर निस्किनु। बाहिर निस्किनुलाई इङ्ग्लिसमा एक्जिट भनेर भनिन्छ। के भनिन्छ त? एक्जिट। एक्जिट पनि एउटा एक्सन वर्ड हो। एक्जिटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, exit from the door. Exit from this door. यस कोठाबाट बाहिर निस्कनुहोस्। एक्जिट भनेको बाहिर निस्कनु। ट्राभल, ट्राभल भनेको यात्रा गर्नु। यात्रा गर्नुलाई इङ्ग्लिसमा ट्राभल भनेर भनिन्छ। के भनिन्छ त? ट्राभल। ट्राभल पनि एउटा के हो त? एक्सन वर्ड हो। ट्राभलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I love to travel. I love to travel. मलाई यात्रा गर्न मन पर्छ। सो ट्राभल भनेको यात्रा गर्नु। लिभ, लिभ भनेको बस्नु, बाँच्नु। लिभ भनेको के हो त? बस्नु, बाँच्नु। लिभ पनि एउटा के हो त? एक्सन वर्ड हो। लिभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I live in Butwal. I live in Butwal. म बुटवलमा बस्छु। लिभ भनेको के हो त? बस्नु, बाँच्नु। डाई, डाई भनेको मर्नु। मर्नुलाई इङ्ग्लिसमा डाई भनेर भनिन्छ। डाई पनि एउटा एक्सन वर्ड हो। डाईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the tree died last year. The tree died last year. त्यो रुख गत वर्ष मरेको थियो। सो डाई भनेको के हो त? मर्नु। किल, किल भनेको मार्नु। मार्नुलाई इङ्ग्लिसमा किल भनेर भनिन्छ। के भनिन्छ त? किल। किल पनि एउटा के हो त? एक्सन वर्ड हो। किलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, don't kill animals. Don't kill animals. जनावर नमार। किल भनेको मार्नु। हिट, हिट भनेको हान्नु। हान्नुलाई इङ्ग्लिसमा हिट भनेर भनिन्छ। के भनिन्छ त? हिट। हिट पनि के हो त? एउटा एक्सन वर्ड हो। हिटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he hit the ball hard. He hit the ball hard. ऊ बल जोडले हान्छ। हिट भनेको हान्नु। पुस, पुस भनेको धकेल्नु। धकेल्नुलाई इङ्ग्लिसमा पुस भनेर भनिन्छ। के भनिन्छ त? पुस। PUSS, पुस। पुस भनेको धकल्नु। पुस पनि के हो त? एउटा एक्सन वर्ड हो। पुसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, push the door. Push the door. ढोका धकेल। पुस the door. पुस भनेको धकेल्नु। पुल, पुल भनेको तान्नु। तान्नुलाई इङ्ग्लिसमा पुल भनेर भनिन्छ। के भनिन्छ त? पुल। पुल भनेको तान्नु। पुल पनि एउटा के हो त? एक्सन वर्ड हो। पुलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, pull the rope. Pull the rope. डोरी तान। सो पुल भनेको के हो त? तान्नु। ब्रेक, ब्रेक भनेको तोड्नु। तोड्नुलाई इङ्ग्लिसमा ब्रेक भनेर भनिन्छ। के भनिन्छ त? ब्रेक। ब्रेक भनेको तोड्नु। सो ब्रेक पनि एउटा के हो त? एक्सन वर्ड हो। ब्रेकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, don't break the glass. Don't break the glass. गिलास नतोड। ब्रेक भनेको तोड्नु। फिक्स, फिक्स भनेको मिलाउनु। मिलाउनुलाई इङ्ग्लिसमा फिक्स भनेर भनिन्छ। के भनिन्छ त? फिक्स। फिक्स पनि एउटा के हो त? एक्सन वर्ड हो।
फिक्सको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he fix the chair. He fix the chair. ऊ कुर्सी मिलायो। फिक्स भनेको मिलाउनु। रिपेयर। रिपेयर भनेको मर्मत गर्नु। मर्मत गर्नुलाई इङ्ग्लिसमा रिपेयर भनेर भनिन्छ। रिपेयर भनेको के त? मर्मत गर्नु। रिपेयर पनि एउटा के हो त? एक्सन वर्ड हो। रिपेयरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I will repair my watch. I will repair my watch. म मेरो घडी मर्मत गर्छु। सो रिपेयर भनेको मर्मत गर्नु। सेन्ड। सेन्ड भनेको पठाउनु। पठाउनुलाई इङ्ग्लिसमा सेन्ड भनेर भनिन्छ। के भनिन्छ त? सेन्ड। सेन्ड पनि एउटा के हो त? एक्सन वर्ड हो। सेन्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, send me the photo. Send me the photo. मलाई फोटो पठाउनुहोस्। सो सेन्ड भनेको के हो त? पठाउनु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.